ल आज चाहिँ मैले त तपाईँहरूलाई नेपालको पहिलो है, यो त फ्लाइओभर हो नि होइन, यो त ओभरहेड त होइन नि, फ्लाइओभर ब्रिज हो है यो चाहिँ।
फ्लाइओभर।
ल हेर्नु, आज उताबाट जाँदा पनि हुन्थ्यो, तर स्पेसल्ली मैले तपाईँहरूलाई चाहिँ नेपालको चाहिँ देखाइदिइहालौँ भनेर नि। हाम्रो विकास, तपाईँहरू नेपाल विकास भएको छैन छैन भन्नुहुन्छ नि, ल हेर्नुहोस् र जान। आमाले अघि चारचोटि फोन गरिसक्नु भएछ, कहाँ छेस् कहाँ छेस् कहाँ। हाम्रो आमाले फेरि कति अत्तालिनुपर्छ नि त। तर म त आज त ऊबाट जाम परेको, माथि गङ्गालाल नेरी साझा तेरो साझा बिचमा त्यो घुमाउनु नपाएर त्यहाँदेखिको जाम 7-8वटा जाम क्रस गर्नु परेको छ। वा ल अब हाम्रो चाहिँ यहाँनिर आमालाई अहिले हामी लिएर आइपुग्यौँ कहाँ भने मञ्जुश्रीले काटेको चोभारमा होइन। त्यहाँदेखि आमा एकदम एकदम एक्साइटेड हुनुहुन्छ, अनि किनभने बुवाले एकदम कुरा गर्नुहुन्छ अरे, साह्रै हाम्रो बुवालाई हेर्नु मन लागेको चाहिँ यो चोभारको गल्छेडो हेर्नु मन लागेको छ अरे। अब के गर्नु त अनि पिताजी तपाईँ आउनुहुन्न, हामीले चोभार बोकेर ल्याउन सक्दैनौँ, त्यस कारणले गर्दाखेरि भिडियोमा हेर्नु।
उता पल्लोपट्टि सबै पोखरी थियो अरे कि होइन? हो कि जस्तो क्या अब अर्तिरबाट छिरेको ठाउँ छैन, कहीँ छैन क्या सङ्घर्ष सबै।
ल हाम्रो आमा चाहिँ एकदम भन्छ नि, ए हो आमै लाबोइ। ल मलाई फेरि साह्रै डर लाग्ने ठाउँ हो नि त फेरि यो चाहिँ, यो झोलुङ्गे चाहिँ। मामा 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 खोलाको आवाज सुन्नु त ल, ऊ त ल खोला।
ऱ्याङ्कको बोल्दै पो रहेछ।
अँ हो त्यस्तै। अँ
काट्दा फिस गाडे होला के त्यो निक्लेको होला।
तपाईँहरूले सुन्नु, हाम्रो आमाको कुरा सुन्नुभयो कि सुन्नु भएन?
सबै
यस्तो अरे के, त्यो डाँडा काट्दाखेरि चाहिँ नि फिज निस्क्यो अरे, अनि खोलामै फिज आएको अरे के। म त सक्दिनँ हौ हाम्रो आमाको कुरा सुनेर पनि के। या ल यो पुलमा जाँदैछन् जनताहरू पछाडि पछाडि, अगाडि अगाडि, उल्टा उल्टा के, डरले उल्टा बोलेको भाइ म चाहिँ यहाँ। म चाहिँ अगाडि अगाडि हिँड्दैछु, अरू पछाडि पछाडि आउँदैछन् भनेर डरले। पहिला त यो झोलुङ्गे पुल मात्रै थियो नि, अहिले चाहिँ यो पुल बनाएर, पक्की पुल बनाएर गाडीहरू पुग्छन्। पहिला म फर्स्ट टाइम आउँदाखेरि थिएन होला हौ यो खोला, किनभने हामीले यसैबाट क्रस गरेर अनि हामी उता जलविनायक गएको नि त। अब यो भयो है, आज चाहिँ पर्ला पर्ला हो। आमा हुँदा त अलिक कम डर लाग्दो रहेछ कि, सधैँ आमा नहुँदा चाहिँ मलाई एकदम डर लाग्थ्यो नि त, किनभने आमाले बचाउनुहुन्छ भन्ने मान्छेलाई कत्रो भर हुँदो रहेछ कि है। यो चाहिँ भयो यस्तो डर त फिज आउँछ, काठमाडौँको साबुनको फिज होला भन्छु म चाहिँ। हाम्रो आमाले भनेको चाहिँ ऊ अरे। अनि यो जलविनायक हो, त्यहाँदेखि उताबाट देखेको सुक्खा बन्दरगाह, अन्त देख्दैन गाडी। तर साँच्चीकै हो, मलाई आज डर लागेन कि, मलाई भेनाजु आज त मलाई डर लागेन, किनभने आमा हुनुहुन्छ त, आमाले बचाउनुहुन्छ भन्ने हुँदो रहेछ कि मान्छेलाई। म त नाची पनि दिन्छु अब यहाँ।
ए तैँले तँ पो मेरो हरले गर्दा कति साह्रो
चुप लाग। ए
पुरै झरेको होला
पुरा नि खोज्दैछ कि माइलीले अहिले एकछिनले कि यसलाई म उपर गाडीमा चाहिँ चिमट्छु क्या म। यो चाहिँ मञ्जुश्री पार्क हो क्या यता माथितिरतिर। अनि ऊ त्यो खोपिल्डामा ए अँ परेवा बस्छ नि ऊ त्यो ढुङ्गा ढुङ्गाको बिचमा। हाम्रो आमा चाहिँ पेरेङ्गे जस्तो लाग्यो अरे के, उता इलामदेखि यता झापा आउने ठाउँमा छ नि त्यो पेरेङ्गे भन्ने बाटो, त्यस्तो लाग्यो अरे। ल हौ के पो गर्यो, लड्यो बाइक, के गर्छ हौ? ल हामीले चाहिँ अब यतै एकैछिन सुस्स हेरेर अब हामी जान्छौँ दक्षिणकालीतिर। आजको हाम्रो दिनभरिको यात्रा घुमी घुमाइमै छ कि। ल यो चाहिँ माइलीको, यो फाटेको गरिब माइलीको है पेन्ट है यो चाहिँ है।
यो चाहिँ मेरो बुढाको खुट्टा हो है।
अब यसमा हेर्नु न बुढाबुढीको खुट्टा हो त्यो है। अनि माइलीको चाहिँ त्यो फाटेको पेन्ट देखा देखा भन्नुहुन्छ भेनाले, अनि मैले देखाइदिएको के। आहिस्ते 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 भाइ साहब आहिस्ते। ल भाइले त हामीलाई अर्कै बाटो ल्याएर माथिल्लोपट्टिबाट ल्याएर, म त मन्दिर त ऊ माथि पो भन्दैछु त अनि।
छैन मसँग।
ए हामी त यता दक्षिणकाली मन्दिरभन्दा अलिकति मास्टर चाहिँ आइपुगेछौँ नि त। ल सुन्नुभयो नि घन्टी बजेको,
कहाँबाट जाने?
यहाँबाट यता उताबाट यो बाटो उता।
छोरी उ त्यहाँ
ए उता त्यो छोरी, त्यही त म त यसो हेर्छु अर्कै अर्कै भएछ मन्दिर त भन्छु।
होइन, थोरै हिँड्नु पर्छ अरे भनेर अनि अर्को बाटो जाउँला भन्दाखेरि त अनि यताबाट देखेको छु भनेको कि।
ए ए ऐसा क्या, ल ओके छ त। वाउ वाउ, यो चाहिँ यो बाटो चाहिँ यता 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 हुँदै कहाँ जाने भने हेटौँडा निस्किने बाटो क्या यो। आउनु है जाउँ हेटौँडा, को को जाने हो मसित? Let's go let's go let's. Changu Narayan Than. ल ल हिँड्नु त अगाडि, म पछाडि भिडियो खिच्दै आउँछु। औ के साह्रो स्ट्रेट स्टिफ उकालो रहेछ यहाँनिर। यस्तै निलकाँडाको कति राम्रो ऊ बनाएको रहेछ। ल अहिले चाहिँ ठ्याक्क हामी आएको टाइममा चाहिँ 12:15 भयो, नित्य पूजा चल्दो रहेछ र बन्द रहेछ मन्दिर। अनि हामी चाहिँ ऊ तलबाट यहाँसम्म आएर बलि यता दिन्छ नि मेनमै। के के भन्छन् के के भन्छन् मान्छे, हाम्रो आमा चाहिँ होइन हौ यो खोला थिएन हौ पहिला भन्नुहुन्छ क्या, बिर्सिनु भएछ। कति वर्ष पछाडि आएको। पहिला चाहिँ यताबाट आउँथ्यो होइन यो छापेकोबाट, तर आज चाहिँ हामी यता माथिसम्म गाडी, आमालाई हिँड्नु अप्ठ्यारो हुन्छ भनेर माथिसम्म गाडी ल्याएर अनि आएको त। हाम्रो आमा नै कन्फ्युज, म नै कन्फ्युज, सबैजना कन्फ्युज। ल उता फोटो भिडियो खिच्न मन आएछ अरे, मन्दिरभित्र मात्रै हो कि बाहिर पनि हो होइन। मैले हतार हतार खिचेँ। बाजेले पूजा गर्दै हुनुहुन्छ दक्षिणकाली माताको नित्य पूजा। कति ढिलो पो हुँदो रहेछ त यहाँ त। ल अब यस्तो कस्तो दामी बनाएको रहेछ नि त, कति वर्ष पछाडि आउँदा त कन्फ्युज। यता माथि त कति राम्रो बनाएको रहेछ नयाँ नयाँ ऊहरू। ऊ त झारफुक हुन्छ जस्तो छ कि, किनभने डङ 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 बज्दैछ नि त। त्यो बजेको बाजा चाहिँ झारफुकको बाजा हो कि। अनि पोहोर कत्रो बाढी आएको नि त यहाँ नि अब।
तर बाढी उयो भुइँचालोमा यहाँ चाहिँ केही पनि क्षति भएन।
मन्दिरै बगाउनु पर्ने
मन्दिरै बगाउनु पर्ने, तर केही क्षति भएन।
ऊ त एउटा बहिनीलाई माता चढेको कि, मलाई छेउबाट खिच्नु डर लागेर यता डाँडामा आएर लुकेर खिचेको के। अब त्यो बुढानीलकण्ठमा पनि नाग जस्तो एउटा बहिनी पुरा ऊ गर्दै थियो कि, डरले भागेको म त डर लाग्छ त्यसो हेर्नु। छैन।
होला, हेरेको छैन।
भइसकेको थिएन होला नि, नत्र तँलाई खुसखबर सुनाइहाल्छ नि। मम्मी अब किनिदिने होइन।
बिवाइडीको अब राम्रो राम्रो मात्रै मनपर्छ, त्यो 60 50देखि माथि, 55देखि माथि
होइन, तपाईँको 50देखि माथिको गाडीहरूमा त इलेक्ट्रिकमा अलिकति राम्रो है फेरि।
राम्रो देखिन्छ।
Kishore Bhojanalaya catering and rental service. आमा हो, एउटा खुवा किनिदिनु न एकपट्ट।
कसरी हो पाव अहिले?
फर्केर आउँदै लान्छु।
अघि उताबाट गएर आउनुहुन्छ।
होइन, हामी त मास्टरबाट गएर फर्केर आएको।
जुत्ता जुत्ता जुत्ता।
हजुर, अहिले आउँछौँ फर्केर।
फर्केर आउनु ल।
हजुर, यसै यसै घुमी हिँडेको हामीहरू।
होइन, गाडी उता रहेछ। होइन, लग्छु म त अलिकति ऊ लाग्यो कि यो त।
चिया खाने? यो हो पकौडा, यो हो मालपुवा, मालपुवा, मालपुवा।
चिया चाहिँ चिनी बेगरको एउटा दुईटा तिनवटा चिनी बेगरको, दुईटा चिनी नभएको होइन।
जेरी हेलो जेरी। म त सिँढीमा शीतल तापेर बसेको कि एकछिन। कम्ता शीतल हावा होइन हौ, शीतली शीतली। त्यो माथिबाट आउने सिँढी, मन्दिरमा आउने सिँढी के हो, यहाँबाट पनि आउन सक्छ भनेको। कति बेर कराएको चरा, किरा, किरा त होइन, चरा, चरा किरा त शिवपुरीमा मात्रै कराउँछ हौ, कान खाने गरी। अब के पड्काउँदै हिँड्छन् हौ।
बम्बु होला नि, बम्बु।
जुन चिज खानु हुँदैन अनि त्यही चिज त मिठो लाग्छ नि मान्छेलाई।
खानु हुँदैन त्यो मिठो लाग्छ।
गुलियो चपचप डुबेको रसबरी, गुलाब जामुन। कहाँ खोइ माइली खोइ, यहाँ पाउँछ त भालेहरू, मन्दिरमा लाने भालेहरू यहाँ हुन्छ नि जति। कहाँ कहाँ
खेलाउने
आमा यो किनिदिनु न, यो मान्छे किनिदिनु न।
काँक्रो लानु न, आज मात्रै ल्याएको काँक्रो छ ताजा ताजा।
आमा यो किनिदिनु न, यो बार्बीको सेट। जानु भयो आमा त। बन्दुक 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 पनि किन्दैन, बन्दुक पनि किन्दैन। आमा आमा आमा, अकबरीको अचारहरू। यो चाहिँ अमला। क्वाटी पनि राखेको छन् बेच्नलाई। ओहो, अनि यस्तो खुर्सा, यस्तो सुकाएर खुर्सानी, कुहिएको खुर्सानी अनि पिसेर धुलो बनाएर बेच्छन्। गुन्द्रुक पनि बेच्न राखेको रहेछ। कहाँ कहाँ म त केही लाने होइन, म त केही लाने होइन, रमिता रमिता लाने, रमिता। ल अब यहाँभन्दा चाहिँ हिँड्नु सकिँदैन के, अब गाडी चढेर मास्तिरसम्म जाने हो। माता ने बुलाया हे। ला खुवा किन्ने भनेर तलको मान्छेलाई त भन्ने कि फेरि खुवा नकिनिकन आयो त हामीहरू। बिचरा कुरिरहेछ होला। ल बाई बाई दक्षिणकाली भनेर हामी चाहिँ लाग्यौँ। अब हामी आमालाई टाउदा निस्क्यौँ भने त के भन्नुहुन्छ, मेरै त्यस्तो घरमा पोखरी त्यत्रो ठुलो हुनुहुन्छ कि नजानु हुने रे आमा।
ठुलो भनेको ठुलो।
हात र फोन चाहिँ नि त्यही दक्षिणकालीमै रह्यो भने चाहिँ हात निकालेर भिडियो खिचेको।
शीतल त आम्मामामामा।
भने चाहिँ अनि चितलाङमा।
चितलाङ फर्पिङ फर्पिङ चितलाङ के के भन्छन्, के के भन्छन्।
यही होला है त सबभन्दा
माथिबाट नजिक पर्छ यहाँको भन्दा।
तर माथि पिच छ।
ओ गाडी हल्लाएर।
पिचै छ। ठाउँ ठाउँ बिग्रेको पिच, ठाउँ ठाउँ बिग्रेको।